नमस्कार, भक्स अफ नेपालमा तपाईँलाई पुनः स्वागत छ। हामी अहिले सुकेधाराको पेट्रोल पम्पमा छौँ। अहिले हामी धेरै निजी पेट्रोल पम्पहरू अधिकांश ठाउँमा बन्द हुँदा चाहिँ यसरी चाहिँ उपभोक्ताहरूलाई चाहिँ एकदमै गाह्रो अवस्था सिर्जना भएको छ। एकदमै ठेलमठेल चलिरहेको छ।
किन बन्द भए पेट्रोल पम्प? नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको भोलिपल्टै काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा निजी पेट्रोल पम्पमा पेट्रोल अभाव देखिएको छ। अधिकांश निजी पेट्रोल पम्पले पेट्रोल छैन भन्दै बिक्री वितरण बन्द गरेका छन् भने सञ्चालनमा रहेका सरकारी तथा केही निजी पम्पमा सवारी साधनको लामो लाइन लागेको छ। काठमाडौँ उपत्यकामा नेपाल प्रहरीको पेट्रोल पम्पमा बिहानैदेखि इन्धन भर्न आउने सवारी साधनको भिड लागेको छ। बानेश्वर, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रमा रहेका धेरै निजी पेट्रोल पम्प बन्द देखिएका छन्।
चार पाँचवटा गइसक्यो बिहानदेखि, कहीँ पनि खुल्ला छैन। यहाँ पुलिसकोमा नि गएँ, लाइन यत्रो छ फेरि त्यहाँ पनि। के हो के हो यो देखावटी अभाव हो। यो चाहिँ जुन चाहिँ पैसा लत्तै घट्यो, यिनीहरू त बेफाइदामा हुन्छ अब त। त्यही भएर हो यो सबै। कालो पुलमा पनि गएँ म, ज्ञानेश्वरमा पनि गएँ, सबतिर बन्द छ।
अहिलेसम्म कतिवटा पेट्रोल पम्प जानु?
त्यही छवटामा गएँ अहिलेसम्म।
छवटै बन्द देख्नु?
छवटै बन्द। ए नेपाल पुलिसको मात्र खुल्ला हो। यो त अब कडाभन्दा कडा कारवाही गर्नै पर्छ यिनीहरूलाई चाहिँ, होइन? यो हिजो पेट्रोलको प्राइस घट्यो भन्दैमा आज यसरी सबै बन्द गरेर त हामीलाई पो दुःख भयो। यहाँ पेट्रोल निल छ हाम्रो, कसरी कहाँ जानुपर्छ मान्छेहरू, होइन? त्यही भएर नयाँ सरकार आएर पनि अब के गर्दो रहेछ त हेरौँ भन्ने त्यही हो हाम्रो।
उपत्यका बाहिरका जिल्लामा पनि निजी पेट्रोल पम्प बन्द भएको र केही स्थानमा इन्धन वितरण प्रभावित भएको छ। नेपाल आयल निगमले मङ्गलबार पेट्रोलियम पदार्थको मूल्य घटाएको थियो। निगम सञ्चालक समितिको निर्णय अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ, हवाई इन्धन आन्तरिकमा प्रति लिटर 40 रुपैयाँ, अन्तर्राष्ट्रिय हवाई इन्धन काठमाडौँका लागि प्रति लिटर 265 अमेरिकी डलर तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ मूल्य घटाएको हो। नयाँ मूल्य सूची अनुसार काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 197 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य 195 रुपैयाँ कायम गरिएको छ। यसअघि ती क्षेत्रमा पेट्रोल 217 रुपैयाँ र डिजेल 225 रुपैयाँ प्रति लिटर थियो। यस्तै पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भोलाबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 194 रुपैयाँ 50 पैसा तथा डिजेल 192 रुपैयाँ 50 पैसा कायम गरिएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोल 196 रुपैयाँ र डिजेल 194 रुपैयाँ प्रति लिटर निर्धारण गरिएको छ। एलपी ग्यासको नयाँ मूल्य प्रति सिलिन्डर 2060 रुपैयाँ कायम भएको छ। यद्यपि मूल्य घटेको भोलिपल्टै बजारमा पेट्रोल अभाव देखिएपछि नेपाल आयल निगमले कृत्रिम अभाव सिर्जना गरेको आरोप लगाएको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार बजारमा इन्धनको कुनै अभाव नरहेको र केही पेट्रोल पम्प सञ्चालकले मूल्य घट्ने जानकारी पाएपछि नयाँ इन्धन लोड नगरी कृत्रिम अभाव सिर्जना गरेका हुन्। उनले इन्धन उपलब्ध हुँदाहुँदै बिक्री नगरी पेट्रोल छैन भन्ने सूचना राख्ने पम्पमाथि अनुगमन सुरु गरिएको र आवश्यक परे कानुनी कारबाही गरिने बताए। यता नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रसाद प्रधानले भने मूल्य समायोजनपछि एकैपटक इन्धनको माग बढेकाले केही पम्पमा मौजदात सकिएको हो। उनले भने मूल्य घटेपछि धेरै उपभोक्ता एकैपटक इन्धन भर्न आउनुभयो। धेरै पम्पको भण्डारण क्षमता सीमित भएकाले स्टक सकियो। नयाँ इन्धन सबै स्थानमा पुग्न केही समय लागेकाले केही पम्प अस्थायी रूपमा बन्द भएका हुन्। बजारमा इन्धनको दीर्घकालीन अभाव भने छैन।
पहिलेदेखि सरकारले पनि सूचना तुहाउन नहुने हो, होइन? अब हाम्रो मन्त्रालय स्तरले पनि मान्छेले चाहिँ नि यति पैसा घट्छ उति पैसा घट्छ भनिरहेको अवस्थाले गर्दाखेरि व्यापारी हो नाफा खानु खोज्यो होला नि कि जस्तो लाग्छ मलाई। घट्दा घटेर बेच्ने, बढ्दा बढेर बेच्ने चाहिँ नेपालको चाहिँ नि नर्म छ, नेपाल आयल निगमको सिस्टम छ। मैले घटेर पनि बिहानदेखि बेचिरहेको छु, हिजो पनि बेचेँ, आज पनि बेचेँ, बेचिरहेको हुन्छ। तर हामी बढ्दाखेरि पनि हामी 1 बजे रातिबाट बढाएर बेच्छौँ।
हो, त्यही त, जस्तो मैले फेरि
बेच्नु नि पर्छ यो। पर्याप्त रूपमा चाहिँ नेपाल आयल निगमबाट नल्याएको अवस्था हो यो। माल ल्याएको अवस्थामा चाहिँ नि
यो जानी जानी नल्याएको हो कि साँच्चीकै नभएर नल्याएको?
अब कसैको चाहिँ नि आर्थिक अवस्था कमजोर होला के होला, होइन? अब मैले ठ्याक्कै तपाईँले सोधिहाल्नु त्यो भन्नु मैले चाहिँ नि असमर्थ छु मान्छेको। अब मसित हिजो पैसा छैन भने त पैसा नभए त हामीले आयल निगमले दिँदैन पनि, होइन र? अब पैसा भए नभएको कसैको कारण होला, केही रिजन होला, होइन?
अब जान जानी भन्दा पनि अब व्यवहारिक हिसाबले मान्छेले चाहिँ नि नाफा घट्ला भन्ने हिसाबले त्यस्तो गरे हुन सक्ने सम्भावना छ।
तर यो साँच्चीकै नेपाल सरकारसँग या नेपाल आयल निगमसँग चाहिँ यो अभाव भएको चाहिँ होइन।
यो होइन, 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 त्यो पनि होइन। अर्को एउटा भ्रम के सिर्जना भइरहेछ भने तपाईँको मूल्य घट्यो, घटेर चाहिँ बेचेनन् भन्ने कुरो छ क्या। त्यो चाहिँ हुँदै होइन, कदापि हुँदै होइन। घटेर बेच्दैन, घटेर व्यापारीले बेचेनन् भन्ने कुरो जुन भ्रममा आएछ, मैले नि अहिले सामाजिक सञ्जालहरूमा धेरै हेरेँ, घट्यो तेलले व्यापारीले बेचेनन् भनेर। आज घटे नि आजै यही बेच्न बेच्ने हो, भोलि बेचे नि यही रेटमा बेच्ने हो, पर्सि बेचे नि यही रेटमा बेच्ने हो। आज घटेको फ्युलको दाम भोलि नै फेरि सरकारले बढाउँछ भन्ने छैन। नेपाल सरकारले चाहिँ नि आपूर्ति मन्त्रालय, नेपाल आयल निगमले जसरी चाहिँ नि पेट्रोलको डिजेलको जुन प्राइसिङ गर्छ त्यो प्राइसिङ अनुसार हामी व्यवसायीले चाहिँ नि मान्यता गर्नुपर्छ। हामी जुन घट्दा घट्छ घटेर बेच्छौँ, बढ्दा बढेर बेच्छौँ। यसमा कुनै पनि नर्म छैन कि यहाँ हामीले यो दाम चाहिँ नि यो 20 रुपियाँ हिजो पेट्रोलको भाउ घटेको छ, मैले 20 रुपियाँ लिटर बढाएर बेच्ने मेरो मनसाय हुँदैन, व्यापारीको कुनै पनि हालतमा हुँदैन त्यो।
नेपाल आयल निगमका अनुसार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा आएको उतार चढाव तथा इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ खरिद मूल्यका आधारमा स्वचालित मूल्य प्रणाली अनुसार इन्धनको मूल्य समायोजन गरिएको हो। मूल्य घटेको भोलिपल्टै अधिकांश निजी पेट्रोल पम्प बन्द भएपछि उपभोक्ताले सरकारी पम्पमा लामो लाइन बसेर इन्धन लिन बाध्य भएका छन्। निगम र व्यवसायीले फरक फरक कारण प्रस्तुत गरिरहे पनि बजारलाई सहज बनाउन प्रभावकारी अनुगमन र नियमित आपूर्ति आवश्यक देखिएको छ।
4-5 वटा गइसक्यो बिहानदेखि, कहीँ पनि खुल्ला छैन। यहाँ पुलिसकोमा नि गएँ, लाइन यत्रो छ, फेरि त्यहाँ पनि के हो के हो, देखावटी अभाव हो यो चाहिँ। यो चाहिँ जुन चाहिँ पैसा लत्तै घट्यो, यिनीहरू त बेफाइदामा हुन्छ अब त। त्यही भएर हो यो सबै। कालो पुलमा पनि गएँ म, ज्ञानेश्वरमा पनि गएँ, सबतिर बन्द छ।
अहिलेसम्म कतिवटा पेट्रोल पम्प जानु?
त्यही 6वटामा गएँ अहिलेसम्म, 6वटै बन्द।
छवटै बन्द देख्नु।
ए नेपाल पुलिसको मात्र खुल्ला हो। यो त अब कडाभन्दा कडा कारवाही गर्नै पर्छ यिनीहरूलाई चाहिँ होइन। यो हिजो पेट्रोलको प्राइस घट्यो भन्दैमा आज यसरी सबै बन्द गरेर त हामीलाई पो दुःख भयो। यहाँ पेट्रोल निल्छ हाम्रो, कसरी कहाँ जानुपर्छ मान्छेहरू होइन। त्यही भएर नयाँ सरकार आएर पनि अब के गर्दो रहेछ त हेरौँ भन्ने त्यही हो हाम्रो।
घटेर बेच्दैन, घटेर व्यापारीले बेचेनन् भन्ने कुरो जुन भ्रममा आएछ, मैले नि अहिले सामाजिक सञ्जालहरूमा धेरै हेरेँ, घट्यो तेलले व्यापारीले बेचेनन् भनेर। आज घटे नि आजै यही बेच्न बेच्ने हो, भोलि बेचे नि यही रेटमा बेच्ने हो, पर्सि बेचे नि यही रेटमा बेच्ने हो। आज घटेको फ्युलको दाम भोलि नै फेरि सरकारले बढाउँछ भन्ने छैन। नेपाल सरकारले चाहिँ नि आपूर्ति मन्त्रालय, नेपाल आयल निगमले जसरी चाहिँ नि पेट्रोलको डिजेलको जुन प्राइसिङ गर्छ त्यो प्राइसिङ अनुसार हामी व्यवसायीले चाहिँ नि मान्यता गर्नुपर्छ। हामी जुन घट्दा घट्छ घटेर बेच्छौँ, बढ्दा बढेर बेच्छौँ। यसमा कुनै पनि नर्म छैन कि यहाँ हामीले यो दाम चाहिँ नि यो 20 रुपियाँ हिजो पेट्रोलको भाउ घटेको छ, मैले 20 रुपियाँ लिटर बढाएर बेच्ने मेरो मनसाय हुँदैन, व्यापारीको कुनै पनि हालतमा हुँदैन त्यो।